लागि अमेरिकनहरू यहाँ आएका थिए? त्यो पैसाले गर्दा मान्छे त्यो ज्यान मारे मर्छु भनेर सडकमा निस्केका थिए? थिएन नि त। अमेरिकनले पैसै दियो अरे, ल भारतले पैसै दियो अरे, चाइनाले पैसा, विदेशीले पैसै दियो, पैसा अलिकति पैसा लिएर मान्छे मर्नको लागि तयार हुन्छ? त्यसले गर्दा यो स्थानीय देशभित्रको समस्या थियो, देशभित्रको मान्छेहरू उठे होइन, र उनीहरूले यो आन्दोलनलाई सफल पारे। अब विभिन्न अब के अरे लोकतान्त्रिक ग्रुपहरूले, ह्युमन राइट्स ग्रुपहरूले त जहिलेसुकै यो आन्दोलनमा जसलेसुकै आन्दोलन गरोस् न, उनीहरूले त मोरल सपोर्टहरू, स्टेटमेन्टहरू त निकालिहाल्छन्।
गत सेप्टेम्बर 8 र सेप्टेम्बर 9 2025को जुन जेनजीहरूको आन्दोलन भयो होइन, त्यसले एउटा संसारमा एउटा नयाँ सन्देश, म्यासेज डेलिभरी भएको छ। यसलाई कसरी हेर्नुपर्छ डाक्टर साहब?
म यसलाई एकदम सकारात्मक रूपले हेर्छु, किनभने तपाईँले भन्नुभयो जस्तै 1.5 दिनमा वा 2 दिनमा नेपालमा जरा गाडेर हामी शक्तिशाली हौँ, हामीलाई कसैले छुन सक्दैन भन्ने जुन भ्रष्ट पार्टी र नेतृत्वहरू थियो, 2 दिनमा खुट्टा टेकाइदियो होइन। त्यो भनेको अपार सफलता हो। र नेपालको मुख्य रोग भनेको नै भ्रष्टाचार हो, अहिले तत्कालीन रोग। त्यसको पक्षमा चाहिँ यो जेनजी आन्दोलन सशक्त रूपले उदायो र भ्रष्टहरूलाई चाहिँ एक किसिमले अब राजीनामा गर्न बाध्य बनायो। यो पनि एउटा, यो सबै कुरो होइन, तर यो पनि एउटा ठुलो उपलब्धि चाहिँ हो।
अब जेनजीहरू कसरी अगाडि बढ्नु पर्ला डाक्टर साहब? अब जेनजीहरूमा धेरै समस्याहरू देखियो होइन, उनीहरूमा चाहिँ एकदम डिसेन्ट्रलाइजेसन देखियो, युनिटी देखिएन होइन, धेरै कुराहरू चाहिँ उहाँहरूमा एकदम प्रब्लम क्रिएट भएको देखियो होइन। अहिले अब क्याबिनेटको कुराहरू आइराखेको छ, यस्ता यस्ता कुराहरू, अनि अरू कुराहरू चाहिँ उहाँको मुद्दाहरू, उहाँहरूले जुन एन्टी करप्सन सम्बन्धी उहाँहरूले त्यो मुद्दा बोक्नु भएको थियो, त्यो मुद्दा पनि कता कता डिरेल भएको कि ट्विस्ट भएको कि जस्तो भएको छ। अब कसरी गर्नुपर्छ त जेनजीहरू?
मेरो विचारमा यो जेनजी आन्दोलन अब एकदम डिसेन्ट्रलाइज तरिकाबाट उदायो होइन। अब त्यो डिसेन्ट्रलाइजबाट उदाउनु नै उसको शक्ति र उसको कमजोरी हो। उसको शक्ति किन हो भने राज्यले दुई चारजना मान्छेलाई नेतृत्वमालाई पक्रिँदैमा, समात्दैमा यो हराउँदैन, किन अरू नेतृत्वहरू अरू 10 ठाउँमा हुन्छन् होइन। त्यसले गर्दा त्यो उसको स्ट्रेन्थ हो। तर उसको कमजोरी चाहिँ के हो भने अब डिसेन्ट्रलाइज भएको हुनाले ऊ अब कोअर्डिनेटेड छैन। त्यसले गर्दा मलाई लागेको चाहिँ यो जेनजी आन्दोलनले अबको दिनहरूमा चाहिँ अलिकति कोअर्डिनेसनहरू बढी बढाउनुपर्छ, किनभने डिसेन्ट्रलाइज कोअर्डिनेसन चाहिँ चाहियो नि। सेन्ट्रलाइज भन्नु खोजेको होइन, कोअर्डिनेसन चाहिँ गर्नुपर्छ। र अहिले देखिएका समस्याहरू पनि केही चाहिँ त्यो कोअर्डिनेसन नभएको हुनाले गर्दाखेरि पनि हो, किनभने कुराकानी नभएपछि, प्रश्न नभएपछि त होइन, अब मुद्दा आफ्नो दिमागमा आफ्नो किसिमको मुद्दाहरू हुन्छ, इस्युहरू हुन्छ। त्यसले गर्दा अब कोअर्डिनेसन भयो भने सबै कुरा त सुल्झिँदैन, तर कतिपय यी कुरोहरू चाहिँ अहिले कोअर्डिनेसन नभएको कारणले गर्दा जुन समस्याहरू आएको छ त्यो चाहिँ सुल्झिन्छ। अनि अर्को चाहिँ मलाई चाहिँ जेनजी आन्दोलनले चाहिँ केमा फोकस गर्नुपर्छ भने अब उहाँहरू भ्रष्टाचारको विरुद्धमा लाग्नुभयो, भ्रष्टाचारीहरू चुप लागेर बस्दैनन्। नेपालीमा भ्रष्टाचारीहरूको सञ्जाल व्यापक र गहिरो छ। त्यो पोलिटिकल नेतृत्वमा मात्र होइन, कर्मचारी तन्त्र र अदालतमा पनि छ, प्रहरी प्रशासनमा पनि छ। त्यसले गर्दा त्यो उनीहरू चाहिँ रेजिस्ट चाहिँ गर्छ होइन, उनीहरूले प्रतिकार गर्छन् वा षड्यन्त्र गर्छन्, के गर्छन्। त्यसले गर्दा मेरो विचारमा चाहिँ जेनजी सुरुमा भ्रष्टाचारको र लोकतान्त्रिक अधिकारको होइन आधारमा एक ठाउँमा आएको विभिन्न अब आइडियोलोजीका मान्छेहरू, त्यसले गर्दा मलाई चाहिँ लाग्छ भ्रष्टाचारकै इस्युमा चाहिँ उनीहरू बढी फोकस भयो भने उनीहरूलाई जसले सुरुमा एक ठाउँमा ल्यायो त्यसले फेरि चाहिँ एक ठाउँमा बसाउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो भ्रष्टाचारको आन्दोलन अब एकपल्ट अस्ति यो केपी ओलीको भ्रष्ट सरकारले राजीनामा गर्दैमा यो टुङ्गेको छैन, उनीहरूले कन्टिन्युली रेजिस्ट गरिबस्छ, षड्यन्त्र गरिबस्छ। त्यसले गर्दा यो सवालमा चाहिँ अझै एकजुट चाहिँ भइरहनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मेरो विचारमा अब त्यो मैले अघि पनि भने, यो जो भ्रष्टहरू छन् उनीहरू चुप लागेर जाँदैनन् होइन। त्यसले गर्दा जेनजी आन्दोलन डिसेन्ट्रलाइज रूपमा उठ्यो, अब केही कोअर्डिनेसन बनाउनु पर्छ। र अर्को चाहिँ जेनजी आन्दोलनले उनीहरूको मागलाई सपोर्ट गर्ने जुन अरू विभिन्न ग्रुपहरू छन् नि त, अब सिनियर्सहरू छन् होइन, उनीहरूभन्दा विभिन्न सङ्गठनहरू छन्, अब नागरिक समाजहरू होलान्, इभन कोही राजनीतिक दलहरू, सानातिना राजनीतिक दलहरू, राजनीतिक फोर्सहरू होलान्, विभिन्न मुभमेन्टहरू होलान् होइन। उनीहरूसँग चाहिँ मेरो विचारमा नेटवर्किङ कोअर्डिनेसन चाहिँ निश्चित रूपले बढाउनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ अब सङ्गठन छैन, तर अब केही रूपमा सञ्जाल नेटवर्कहरू बढ्यो भने चाहिँ त्यो जुन चाहिँ प्रतिक्रान्ति गर्ने शक्तिहरू आउँछ उनीहरूलाई चाहिँ अब उनीहरूको अगेन्स्टमा जान सकिन्छ। जस्तो अब त्यो मैले अघि पनि भने, त्यो प्रतिक्रान्ति गर्ने शक्तिहरूले चाहिँ प्रयास गर्छ उनीहरूले के न के। जस्तो अब अहिले चाहिँ अब बार एसोसिएसनको नाममा, पत्रकार महासङ्घकोहरूको नाममा के के नाममा वक्तव्य आउँछ नि, ती सबै पार्टी, ती ठुला पार्टीसँग आबद्ध सम्बन्ध भएकाहरूबाट आयो नि त। यो पनि एउटा प्रतिक्रान्तिको स्वरूप हो होइन। यसले चाहिँ त्यो भाषालाई बिगार्ने होइन, इस्युलाई अन्डरमाइन गर्ने। त्यसले गर्दाखेरि चाहिँ अब जेनजी आन्दोलनले पनि जेनजीहरू पनि एक ठाउँमा आउनु पर्यो र जेनजीको आन्दोलनलाई समर्थन गर्ने ग्रुपहरूसँग पनि अब कसरी हुन्छ नेटवर्किङ गर्ने आदि इत्यादि हुनु पर्यो। तर अहिले चाहिँ जेनजीहरू तर्सिहाल्नु पर्दैन क्या। अहिले अस्ति त्यो 2 दिनले के देखियो भने देशमा यति ठुलो सपोर्ट छ यो इस्युमा होइन, यति ठुलो भ्रष्टाचारको विरुद्धमा यति ठुलो सपोर्ट छ, त्यसले गर्दा यो इस्युलाई निरन्तर चाहिँ उठाइरहनुपर्छ। अब जेनजी आन्दोलनको थ्रेट चाहिँ के हो भने अब यो आन्दोलन उठ्यो, अब अवसर आयो भन्ने राजावादीहरू राजा ल्याउनु खोज्ने, अर्कोले के गर्नु खोज्ने भन्ने त्यो विभाजित हुन्छ होइन, त्यतातिर नजाउँ। अहिले चाहिँ अब त्यो गर्ने भए अर्को आन्दोलन गरौँला, तर जेनजीको आन्दोलन भनेको सुशासन र भ्रष्टाचारलाई तह लगाउनु हो। त्यसमै फोकस गरेको ठाउँमा चाहिँ एउटा सशक्त हुन्छ। अब त्यसमा टेकेर चाहिँ अब पोजिटिभ अग्रगामी अब परिवर्तनहरू चाहिँ मेरो विचारमा ल्याउने प्रयासहरू चाहिँ गरिनुपर्छ।
यो कुरालाई क्याबिनेटले अगाडि बढाउन सक्छन्। अब कसैले चाहिँ 50% जेनजी, 50% चाहिँ एक्सपर्टहरू हुनुपर्छ भन्ने पनि छ। कतिजनाले चाहिँ होइन, हामीले रगत बगाएको हामीहरू कन्ट्रिब्युसन हो, त्यस कारणले गर्दाखेरि हामी हुनुपर्छ सबैजना जेनजी भन्ने पनि छ। अर्को कुरा चाहिँ अब फरक फरक खालको मिश्रित विचारहरू आइराखेको छ क्याबिनेटको सन्दर्भमा। डाक्टर साहबको चाहिँ के छ त यसमा?
अब मेरो विचारमा चाहिँ अब म यति प्रतिशत त भन्दिनँ, तर एउटा ब्यालेन्स चाहिँ हुनुपर्छ। किनभने जेनजीहरूमा जोस, जाँगर, प्रतिबद्धता छ होइन, तर उहाँहरूसँग अनुभवको कमी हुनसक्छ, प्रशासन चलाउनु भनेको अनुभव, त्यो एक्सपर्टिज पनि चाहिन्छ। त्यसले गर्दा तर त्यस्तो गर्दाखेरि चाहिँ फेरि नेपालमा त के छ भने प्रायः जसो पहिला अनुभव भएको धेरै मान्छेहरू चाहिँ भ्रष्टाचारको अनुभव धेरै छ क्या। त्यसले गर्दा त्यस्तोमा थोरै मान्छेहरू स्वच्छ छन्, काबिल छन् होइन। त्यस्तो मान्छेहरू चाहिँ साँच्चीकै यो भ्रष्टाचारको सुशासनको मुद्दामा, अग्रगमनको मुद्दामा कटिबद्ध भएको, उनीहरूको ट्र्याक रेकर्ड भएको क्लिन मान्छेहरूलाई चाहिँ छानेर चाहिँ त्यस्ता एक्सपर्टहरू, त्यस्ता अनुभवी मान्छेहरू केहीलाई चाहिँ लानुपर्छ। म यति भन्दिनँ होइन, किनभने अब जेनजीको आन्दोलन हो, त्यो स्पिरिटमा अब खालि तपाईँले एक्सपर्टवालाहरूलाई मात्र ल्याउनु भयो भने चाहिँ फेरि के समस्या हुन्छ भने उनीहरू चाहिँ प्र्याग्मेटिजमको नाममा यो कतिपय मुद्दाहरू नै बोकिदिँदैनन् क्या। उनीहरूमा त्यो जोस र जाँगरै छैन, चेन्ज गर्छु भन्ने उनीहरूमा त्यो हिम्मत र उनै छैन होइन। त्यसले गर्दा त्यो कम्बिनेसन क्या, यो हामीले सुशासन ल्याउनै पर्छ, भ्रष्टहरूलाई कारवाही गर्नै पर्छ, यो दमन गर्नेहरूलाई कारवाही गर्छ भने जोस र जाँगर पनि चाहियो। तर एक दुईजना, दुई चारजना कति हुन्छ होइन, केही चाहिँ त्यो गाइड गर्ने मान्छे, ए प्रक्रिया यो हो होइन, कानुन यो छ, कानुनलाई यसरी मिलाउने, त्यस्ता भन्ने कुरोहरू, अनुभवको कुरोहरू पनि मेरो विचारमा भए चाहिँ त्यो ब्यालेन्स कति 50-50 मलाई थाहा छैन, 60-40 हुनसक्छ, 70-30 हुनसक्छ। अब त्यो चाहिँ तर केही चाहिँ मेरो विचारमा त्यो दक्ष र अनुभव तर क्लिन मान्छेहरू चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई।
अब यो जेनजी आन्दोलनले संसारको मान्छेको ध्यान केन्द्रित गरेको देखियो होइन। मैले केही के भन्छ अन्तर्राष्ट्रिय न्युजहरू हेरेको थिएँ, अन्तर्राष्ट्रिय विशेष गरेर चाहिँ अक्सफोर्ड को, त्यसपछिबाट क्याम्ब्रिजको, अरू अरू विश्वविद्यालयमा त्यहाँको स्कलरहरूले पनि छलफल गरेको मैले देखेँ। त्यसपछि एकदम टप टप जर्नालिस्टहरूले अनि टप टप किसिमको पोलिटिकल लिडरहरूले पनि यो नेपालको अहिलेको जुन चेन्ज छ अथवा जेनजीले लिएको जुन खालको यो रेभोल्युसन छ त्यसको बारेमा मैले कुराकानी गरेको पाएँ होइन। मूलत नेपालको जो अहिलेको जुन एमाले काङ्ग्रेसको सत्ता चाहिँ बहिर्गमन भयो, उनीहरूले चाहिँ यो विदेशीको गरेको डिजाइन बाबत भएको हो। मूलत अब डाक्टर साहब पनि अमेरिकामा के भन्छ केही समय चाहिँ त्यहाँ अध्यापन गराउनु भयो होइन। अहिले चाहिँ पछिल्लो समयमा चाहिँ अमेरिकाको हात छ यो आन्दोलनमा भन्ने कुराहरू चाहिँ एकदम व्यापक रूपमा लिइराखेको छ, त्यो कुरा हो। अब अर्को कुरा चाहिँ प्लस पनि के भनी भयो भने पछिल्लो समय चाहिँ फेरि अमेरिकाले चाहिँ अझ कता कता बढी सपोर्टै गरेको जस्तो, उसले आफ्नो प्रेस रिलिजहरू फालेको कुराहरू उसले भनेको कारणले चाहिँ कता कता त्यो हो कि भन्ने खालको पनि मान्छेहरूको शङ्का गरेको देखियो होइन। छिमेकी चिन भारतहरू चाहिँ अलिक कता कता साइलेन्ट भएको जस्तो पनि देखियो। यसलाई चाहिँ कसरी हेर्नुभएको छ डाक्टर साहब? कता विदेशी सहयोग, विशेष त अमेरिकाको सिआइएहरूले गरेको यो हो त आन्दोलन?
म तपाईँलाई सोसल मुभमेन्ट रेभोल्युसनको बारे म अध्ययन र मैले एउटा माओवादी आन्दोलनको बारेमा मैले किताब पनि लेखेको छु होइन।
हजुर,
कुनै पनि आन्दोलन, सामाजिक आन्दोलन, क्रान्ति चाहिँ बाहिरको मान्छेले नयाँ ठाउँमा ल्याउन सक्दैन। त्यसो भयो भने त अमेरिकाले संसारभरि ल्याइदिन्थ्यो, सोभियत युनियनले अर्को संसारभरि पनि, उनीहरूले केही सपोर्ट गर्लान्, सहयोग गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर आफ्नो इन्ट्रेस्ट होला, त्यसलाई नकार्न सकिँदैन होइन।
आफ्नो इन्ट्रेस्ट होला। ओके ओके
किनभने अहिलेको ग्लोबल वर्ल्डमा या नेपालमा मात्र होइन, अमेरिकामा पनि 10वटा इन्ट्रेस्ट खेलिरहेको हुन्छ क्या, विदेशी इन्ट्रेस्टहरू होइन।
ओके।
चाइनाको इन्ट्रेस्ट खेलिरहेको हुन्छ, रसियाको इन्ट्रेस्ट खेलिरहेको हुन्छ, उनीहरूको लबी हुन्छ। तर मैले भन्नु खोजेको चाहिँ के हो भने समस्या जुन ठाउँमा आयो त्यहाँको मान्छेहरू उत्रेर नलागेसम्म अरूले जतिसुकै खर्च गरे पनि, जतिसुकै रह विदेशीले, त्यो सम्भव हुँदैन। यहाँको समस्या यहाँको थियो होइन। यहाँको जुन व्यापक रूपले भ्रष्टाचार, देखादेखी गर्ने भ्रष्टाचार, मैले त खाएँ, अहिले चाहिँ त्यो विभिन्न नेताहरूको घरमा चाहिँ त्यो नोटको, डलरको, नेपाली हजारको नोटहरू आगो लागेको कोठा कोठामा होइन, त्यो के अरे स्टोर गरेर राखेको जुन चाहिँ भिडियो क्लिपहरू आएको छ नि, त्यो भनेको चाहिँ व्यापक रूपले क्या, अब मैले सकेँ मैले खाएँ भन्ने किसिमले खुलेआम भ्रष्टाचार हुन्थ्यो। त्यसको विरुद्धमा सबै वाक्कदिक्क भएका थिए। जेनजीले त सुरुवात मात्र गरेको हो। पहिलो दिन जेनजीहरू उत्रियो सेप्टेम्बर 8मा।
हजुर,
सेप्टेम्बर 9मा के को जेनजी, म सडकमा निस्किँदा जेनजी भन्दा मैले बढी अरू मान्छेहरू देखेँ।
ओके।
किन? किनभने उनीहरू सबै वाक्क दिक्क भएको थिए, फ्रस्ट्रेसन व्यापक थियो होइन।
फ्रस्ट्रेसन भएको थियो।
यो राज्य यहाँको के अरे नेतृत्व, राजनीतिक नेतृत्वसँग, त्यसले गर्दाखेरि सारा मान्छेहरू उत्रे क्या। त्यसले गर्दा जेनजीसँग अझै पनि त्यो जनताको एङ्गर छ नि, त्यसलाई चाहिँ उसले चाहिँ मोबिलाइज परिचालन गर्नुपर्छ क्या।
ओके
केमा चाहिँ जनताहरू के अरे रिसाएका छन्, केमा जनताहरू फ्रस्ट्रेटेड छन् भन्दा भ्रष्टाचारको विषयमा। प्रत्येक तपाईँ पुलिसमा जानुहोस्, भ्रष्टाचारको कुरा, पैसा खाने कुरा गर्छ। मालपोतमा जानुहोस्, तपाईँ पैसा खुवाउनु पर्ने हुन्छ। अदालतमा जानुहोस्, त्यहाँ कानुन व्यवसायले पनि लिन्छ, न्यायाधीशले पनि लिन्छ होइन। त्यसले गर्दाखेरि त्यो यति व्यापक छ कि मान्छेहरू वाक्क दिक्क भएका छन्। त्यो एङ्गर चाहिँ जेनजीको स्ट्रेन्थ हो।
ओके।
त्यसले गर्दा जेनजीको यो अहिले मोबिलाइजेसनहरूले त्यो एङ्गरमा चाहिँ निरन्तर टेकेर त्यो उसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। त्यसले गर्दा मैले छोटोमा भने, यो कुनै पनि सामाजिक क्रान्तिहरू लोकल इस्यु, लोकल मान्छेले गर्दा नगरिकन कहीँ पनि सफल हुँदैन। बाहिरकोले समर्थन, सपोर्ट, मोरल सपोर्ट, के सपोर्ट गर्नु सक्छ होइन। नेपालमा पनि भएको त्यही हो। यहाँको मान्छे त्यो ज्यान के अरे फाल्नको लागि अमेरिकनहरू यहाँ आएका थिए। त्यो पैसाले गर्दा मान्छे त्यो ज्यान मारे मर्छु भनेर सडकमा निस्केका थिए? थिएन नि त। अमेरिकनले पैसै दियो अरे, ल भारतले पैसै दियो अरे, चाइनाले पैसा, विदेशीले पैसै दियो, पैसा अलिकति पैसा लिएर मान्छे मर्नको लागि तयार हुन्छ। त्यसले गर्दा यो स्थानीय देशभित्रको समस्या थियो, देशभित्रको मान्छेहरू उठे होइन, र उनीहरूले यो आन्दोलनमा सफल पारे। अब विभिन्न अब के अरे लोकतान्त्रिक ग्रुपहरूले, ह्युमन राइट्स ग्रुपहरूले त जहिलेसुकै यो आन्दोलनमा जसलेसुकै आन्दोलन गरोस् न, उनीहरूले त मोरल सपोर्टहरू, स्टेटमेन्टहरू त निकालिहाल्छन्।
अब लास्टमा एउटा मात्र प्रश्न सारांशमा भन्नु होला, यो आन्दोलनको खतरा र यो आन्दोलनलाई ड्युरेबल गरेर जानको निम्ति के के उपायहरू हुन सक्छन्?
यो आन्दोलनको खतरा चाहिँ के हो भने नि, अब जेनजी आन्दोलनहरू उमेरमा पनि यङ हुनुहुन्छ, उहाँहरूसँग सङ्गठन पनि छैन र यसको खतरा त अस्ति पनि देखियो होइन। के खतरा देखियो भने जेनजीहरूमा आइडियोलोजिकल विभाजन होइन, कोही राजावादी, कोही रासपवादी, कोही केवादी, आफ्नो इन्ट्रेस्ट लिएर मान्छेले गर्छन्। त्यो भोलि पनि हुन्छ होइन। मान्छेले आफ्नो इन्ट्रेस्ट अपर्च्युनिटी हो, त्यसमा मेरो इन्ट्रेस्ट मिट गरिहालौँ भनेर भन्नुहुन्छ।
ओके।
हामी फर्चुनेटली हामीले त्यो कुरो चाहिँ अहिलेको जेनजीको आन्दोलनले त्यसलाई गर्यो। र अहिलेको अर्को चुनौती चाहिँ के छ भने मलाई लागेको चाहिँ यो जेनजीको आन्दोलनमा अब अहिले पोलिटिकल पार्टीहरू एक प्रकारले अहिले उनीहरूमा आक्रमण भयो, उनीहरू छन् होइन। अब चाहिँ नेपालमा रहेको एउटा दह्रो इन्स्टिट्युसन भनेको चाहिँ नेपाल आर्मी हो। नेपाल आर्मीको आफ्नै इन्ट्रेस्ट हुन्छ, त्यसले गर्दा जस्तो उसले दुर्गा प्रसाईलाई प्रमोट गर्नु खोज्यो होइन, अरू कसलाई प्रमोट, उसको इन्ट्रेस्टले प्रमोट गर्नु, त्यो कुरोमा चाहिँ एकदम चनाखो हुनुपर्छ जेनजी मुभमेन्ट होइन।
नेपाली आर्मीलाई न्युट्रलाइज गरेर होइन, न्युट्रलाइज गरेर उसले गर्ने जुन चाहिँ राजावादी एजेन्डा आदि प्रतिगामी एजेन्डाहरूमा चाहिँ चनाखो भएर चाहिँ त्यसलाई चाहिँ न्युट्रलाइज गर्न सकेको खण्डमा चाहिँ मेरो विचारमा चाहिँ त्यो चाहिँ अगाडि जान सक्छ। र त्यो कसरी चाहिँ यसको दिगो विकास लिने भनेर भन्दाखेरि चाहिँ मेरो विचारमा अब जेनजी आन्दोलनमा चाहिँ धेरै एक्सपेक्टेसन्सहरू छन्। त्यो सबै कुरा पुरा गर्न सकिन्न, 5 महिना 6 महिनाको सरकारले पुरा गर्न सक्दैन। उसलाई मन्त्रालयहरू स्थापना गर्नदेखि लिएर निर्वाचनको तयारीहरूको उसको धेरै चुनौतीहरू छ होइन। त्यसले गर्दाखेरि दुई तिन कुरोहरू प्रमुख प्रमुख कुरोहरू चाहिँ मेरो विचारमा गर्नुपर्छ। जस्तो उदाहरणको लागि पहिलो चरणमा आज 70 जनाभन्दा बढी मृत्यु भइसक्यो भन्ने छ, 72 जनाभन्दा बढी मृत्युहरू भइसक्यो, अब अझै अरू थपिन्छन् होइन, घाइतेहरू 3000 भन्दा बढी देखिनुभयो।
72 जना, 3000 भन्दा बढी घाइते थपिने क्रम छ।
त्यो दमन गर्ने जिम्मेवार व्यक्तिहरू गृहमन्त्रीदेखि प्रधानमन्त्रीलाई चाहिँ मेरो विचारमा कारवाहीको दायरामा तुरुन्तै ल्याउनुपर्छ यो सरकारले। अनि त्यसपछि चाहिँ यो भ्रष्टाचारको बारे चाहिँ एउटा चाहिँ शक्तिशाली र स्वतन्त्र पार्टीको झोले कसको झोलेहरू होइन, स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ ल्याएर चाहिँ यो भ्रष्टाचारलाई चाहिँ कारवाही अनुसन्धान र कारवाही गर्ने चाहिँ एउटा शक्तिशाली मेकानिजम चाहिँ डेभलप गर्नुपर्छ र त्यसले आफ्नो तरिकामा काम गर्यो भने चाहिँ केही काम पनि देखाउन सकियो होइन, र केही कुरोहरू पनि पुरा भयो। र अर्को चाहिँ सङ्गठन निर्माण गर्दै चाहिँ मेरो विचारमा सङ्गठन त निर्माण धेरै हुँदैन, नेटवर्क चाहिँ विस्तार सञ्जालहरू एक प्रकारको मान्छेहरूसँग नेटवर्क डेभलप गर्यो भने चाहिँ मेरो विचारमा त्यो दिगोतिर चाहिँ त्यतातिर जान सकिन्छ।